डाँफे टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन।
लाइक, कमेन्ट।
अब यो पछि घर गएर खाना राखेको मैले।
आँचल शर्मा हो भन्नुभयो क्या, अनि म त क्या खुसी भएर हो भनेर मार्क्स साक्स खोलेको थिएँ कि।
घर बसिरहेको थिएँ, घरमा मेरो एउटा सामान आयो कि डेलिभरी गर्नु आउनुभयो। त्यतिखेर एउटा बुक सेन्ड गर्नुभएको थियो। बुकभित्र सबै मेरो फोटोहरू, लाइक मेरो लागि के के लेख्नुभएको थियो।
दर्शकवृन्द नमस्कार, डाँफे टिभी अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्णलाई म करुणाको तर्फबाट हार्दिक स्वागत छ। अनि आज हामीसँग हुनुहुन्छ क्युट नेपाली फिल्म इन्डस्ट्रीको cute actor and cute actress. I hope यो टाइटल राख्दा नराम्रो नलाग्ला उहाँहरूलाई। अडियन्सहरूले रुचाउनु भएको, एकदमै मन पराउनु भएको आकाश श्रेष्ठ एन्ड आँचल शर्मा हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
Thank you so much, thank you, thank you.
नमस्ते नमस्ते नमस्ते।
Cute एकदमै यो अडियन्सहरूले तपाईँहरूलाई राखिदिएको नाम नै भन्छु म त, के लाग्छ? Is that okay टाइपको हजुरहरू क्युट नै लाग्छ कि आफूलाई के लाग्छ?
होइन, त्यो त अब हामीले हामीलाई भन्दा पनि है, अब अडियन्सले क्युट भन्नु पाएको छ भने कतै न कतै त्यो क्युटपन होला। त्यही नै हो उहाँको माया, उहाँहरूको माया।
ओके, तपाईँ त भर्खर 20 हुनुभएको छ है, त्यसैले पनि क्युट हुनुहुन्छ होला। तपाईँ चाहिँ कति हुनुभएको छ?
केटाको एज र स्यालेरी सोध्नुहुन्न नि कहिले पनि।
नो नो नो, केटाको स्यालेरी सोध्नु हुँदैन, केटाको एज डजन्ट म्याटर टाइपको हुन्छ।
खासमा केटीको हो नि, केटीको एज हो नि। तिमीले आइब्रोमा किन पिज्जा लगाएको त?
कति भयो?
कहाँ लागेको छ? पिज्जा लागेको छ?
उतापट्टि
यो पछि घर गएर खाना राखेको मैले। मेरो एज चाहिँ 24।
कति?
24 हजुर,
24? ओके, अनि रियल नै हो कि झुट बोल्नु भएको?
रियल नै। म 2050 सालको हो, कार्तिक महिना र हजुर कार्तिक महिना 19 गते।
कार्तिक महिना कति गते? ओके, आज हामीसँग ब्ल्याक मुभी भदौ 1 गतेबाट रिलिज हुँदैछ। के छ प्रोमोमा कतिको बिजी हुनुहुन्छ? मुभी एक्चुअली मुभी त एक वर्ष अगाडि भयो है, टाइम ग्याप एकदम धेरै भयो। चिनेको बिचमा कतिको इन्टरेक्ट गर्नुभएको छ एकअर्कासँग, कतिको भेट्नुहुन्थ्यो?
हामी त भेट्दैन थियौँ र।
अब आफ्नो काममा बिजी हुन्छ, तर हाम्रो चाहिँ ब्ल्याकको काम हुँदा, एडिटिङ हुँदाखेरि लाइक त्यस्तो बेला चाहिँ हामी सँगै जान्थ्यौँ, डबिङमा पनि भेट हुन्थ्यो हाम्रो, लाइक टचमा त हुन्थ्यो हामी, लाइक च्याटिङमा कुरा हुन्थ्यो, तर त्यस्तरी चाहिँ भेट्न पाउँथेन किनकि ऊ आफ्नो काम बिजी हुन्थ्यो, म आफ्नो काम बिजी हुन्छु।
आफ्नो ब्ल्याककोमा चाहिँ
उसको त्यो स्टोरी पोस्टहरू हेरेर म चित्त बुझाउँथेँ, अब उसले मेरो चित्त बुझाउँथ्यो।
हो।
आँचलजी, तपाईँले क्युट एक्ट्रेस त भन्छन् नै, त्यसमाथि पनि पलजीको गर्लफ्रेन्ड भनेर पनि एकदमै हुन्छ नि, पल नाम एकदमै जोडिन्छ तपाईँमा, त्यसले गर्दा ब्ल्याकलाई केही एफेक्ट गर्छ झैँ लाग्छ कि नै तपाईँलाई?
लाग्दैन, किनकि अब पलजीसँग नाम जोडिएको त पल भनेर पलको गर्लफ्रेन्ड भनिएको त यो त 3 वर्ष भइसक्यो होइन। सो 3 वर्षमा चाहिँ अब यो सेलाउनु पर्ने कुरा किन सेलाएन त्यो त मलाई थाहा भएन। हुन त कसैले हाम्रो बारे केही प्रुफ पनि पाउनु भएको छैन होइन, कसैले ग्यारेन्टी पनि दिन सक्नु भएको छैन होइन। तर पनि यसले चाहिँ हामीलाई एफेक्ट गर्दैन र सायद प्लसै गर्छ होला। अब पलको गर्लफ्रेन्डले आकाशसँग कस्तो गरेछ भनेर। सो त्यही नै हो, म गर्लफ्रेन्ड त होइन उहाँको होइन, एउटा को एक्टर मात्र हो। यो हल्ला चल्यो र चलाइयो होइन, त्यसले गर्दा मलाई बेफाइदा त भएको हुन्छ, हामी दुवैजनालाई, पलजी मलाई दुवैजनालाई बेफाइदा हुन्छ, तर त्यसलाई हामी ओभरकम गर्न खोज्दैछौँ।
एकछिन, पलजी तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, को एक्टर मात्र हो भन्नुभयो?
हजुर हजुर
सिरियसली?
हजुर, किन लाग्दैन तपाईँलाई?
हजुरलाई हाम फाल्न मन लाग्यो बाहिरबाट?
अनि तपाईँको पनि अब भनिहालौँ है, रामकहानी आउँदैछ, तपाईँको त झन् यति धेरै नाम जोडेको छ पूजा शर्मासँग, एउटा वर्डमा मात्र भन्नु है त, गर्लफ्रेन्ड हो कि होइन? एस अन नो?
हजुरहरूले गर्लफ्रेन्ड भन्नुहुन्छ भने गर्लफ्रेन्ड नै हो। अब
नै त्यो हाम्रो पर्सपेक्टिभबाट नै तपाईँलाई के लाग्छ,
त्यो त म अचम्म मानिरहेको छु कि लाइक पहिला पहिला मुभीमा के हुन्थ्यो भन्दाखेरि होइन, मुभी रिलिज भएपछि केमिस्ट्री राम्रो देखेछ, जज गर्ने दर्शकहरूले एकदम राम्रो जोडी छ भन्नु। तर अहिले आएर चाहिँ के भएको छ भने हाम्रो मुभी रिलिज पनि भएको छैन, फर्स्टमै राम्रो देखिरहेको छ जोडी भन्नुहुन्छ। अब त्यो चाहिँ भगवान्को एउटा चमत्कार नै हो। अब के भन्नु त्यसलाई मैले अब।
अनि यस्तो म चाहिँ तपाईँलाई
गर्लफ्रेन्ड भन्ने कि नभन्ने त्यो भन्नु न।
एउटा प्रश्न सोध्छु होइन, जस्तो त अब जस्तो अहिले त हजुर अब मैले होइन म पलको गर्लफ्रेन्ड भन्दा अब हजुर पनि सक्ड हुनुभयो नि त होइन।
हजुरलाई चाहिँ के कारणले उहाँ मेरो गर्लफ्रेन्ड हो जस्तो लाग्छ? जस्तो हाम्रो त न कुनै पोस्टर्सहरू, कुनै बाहिरी पिक्चर्स, पर्सनल लेभलको पिक्चर्सहरू कहिले पनि मिडियामा आएन, न हाम्रो पर्सनल लेभलको कुनै भेटघाटको फोटो आयो, न कसैले हामीलाई सँगै देख्नुभयो कुनै पनि पर्सनल कुरामा बाहेक प्रोफेसनल कुरामा होइन। जस्तो हामी इभेन्ट्समा सँगै आउँछौँ किनकि हामी इभेन्ट हो होइन, हामी एज अ कपाल जाँदैछौँ, ठिक छ। हामी इभेन्ट फोटो राख्छौँ, हामी सुटको फोटो राख्छौँ, सुटमा काम गरेको पब्लिसिटी हो हाम्रो कामको, त्यो हामी राख्छौँ। तर हाम्रो पर्सनल लेभलमा कुनै पनि आजसम्म 3 वर्ष भयो कुनै पनि पर्सनल लेभलको कुराहरू हाम्रो बाहिर आएको छैन र कसैले निकाल्न नै सक्नु भएको छैन, देखाउन नै सक्नु भएको छैन। तर पनि सबैजनाले चाहिँ हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भनेर सोच्नुहुन्छ भने चाहिँ हामीले चाहिँ के भन्ने गरेका छौँ भने हाम्रो मुभीमा चाहिँ हामीले कति रियल एक्ट गरेछौँ होइन, एकअर्कालाई कति रियल्ली हामी कपलै हो र हामी एकदम क्लोज छौँ भनेर देखाएको भने चाहिँ हामी सक्सेस भए चाहिँ सोध्छौँ हामी।
ओके, मेबी यो पनि त हुनसक्छ तपाईँको फर्स्ट मुभी नाइ नभन्नु थियो है, यस त्यसमा पलजीसँग नै हुनुहुन्थ्यो, मेबी त्यसले गर्दा तपाईँ यही इन्डस्ट्रीमा आउनु पछाडि पलजी हुनुहुन्छ कि भन्ने पनि त जान्छ नि।
त्यो त कुनै पनि जाँदैन, किनकि मेरो ब्याक स्टोरी थाहा पाउनलाई त कसले पनि त्यो सोच्दैन। किनभने मैले पलजीलाई सोध्नुहोस् होइन, मलाई विकास राज आचार्य सरले पल हो हाम्रो हिरो भन्दा त म त को पल अब चिनै छैन मैले इभन प्रियङ्का कार्की पनि चिनेको थिएन। म त्यस्तो अननोन ठाउँबाट म त्यस्तो अननोन भएर आएको थिएँ होइन। अनि मलाई त नेपाली फिल्म इन्डस्ट्रीमा मोहै थिएन, मलाई केही थाहा थिएन, मलाई म्युजिक भिडियो हुन्छ पनि थाहा थिएन। अनि हनी बनी चाहिँ मैले गीत सुनेको थिएँ, मलाई साथीले, म क्लास 10 हुँदा, ए 10 होइन 8 हुँदा सुनाएको। अनि हनी बनी गीत थाहा छ, तर हनी बनीमा पल शाह हो भन्ने थाहा छैन, अब कोही नै थाहा छैन कि। मलाई थाहा थियो भुवन केसी अनि करिश्मा मानन्धर अनि होइन अनि राज समाल सर।
अनि आकाश श्रेष्ठ,
सो यो तिनजना बाहेक मैले कसलाई थाहा थिएन। अनि म अडिसन दिएर मलाई इभन म न्युज पेपरमा जस्तो मिस +2 विनर भएर निस्केपछि म त पेजेन्टबाट आएको होइन, सो पत्रिकामा त्यो निस्किनु र मैले अडिसन दिएर मैले खुद पल पनि चिनाएको थिएन, वर्षा राउत पनि कोही चिनाएको थिएन। अनि त्यहाँ गएर मलाई पल चाहिँ आइसक्नु भएको रहेछ, मलाई थाहा छैन को पल को पल, अब थाहा नै छैन को। अनि मलाई विकास राजा सरले सर्च गर पल भनेर वर्षाहरूको भिडियोजहरू हुन्छ, त्यसपछि थाहा भयो म्युजिक भिडियो पनि हुन्छ भनेर। अनि त्यसरी आएको भएर चाहिँ त्यो त अब एकदमै जे पाए त्यो होइन पलजीले ल्याउनु भयो। तर हो यहाँबाट यहाँ आइसकेपछि चाहिँ म उहाँलाई फ्यामिलीको रूपमा सोध्छु र मेरो गाइडेन्स हुन्छ नि, गार्जियनको रूपमा सोध्छु, जसले मलाई गाइड गर्नुहुन्छ र हरेक विषयमा आजसम्म पनि उहाँले मलाई गाइड गरिरहनु भएको छ, त्यो चाहिँ म मान्छु।
ओके, योभन्दा अगाडि तपाईँले नेपाली मुभीहरू खासै हेर्नुहुन्थेन होइन? अनि किन त आफू आजकल त हेर्नुहुन्छ होला नि त।
आजकल चाहिँ फेरि म नेपाली बाहेक केही नै हेर्न, मलाई हिन्दीको मोहै छैन।
ओके, then लेटेस्ट मुभी अहिले कुन हेर्नुभयो तपाईँले नेपाली?
मैले युट्युबमा हलमा हेर्न पाएको थिइनँ राजा रानी, र एकदम हेर्न मन थियो मलाई, किनकि मैले शत्रु गतिले गर्दा हेर्न पाएको थिइनँ र मैले राजा रानी हेरेको छु। म even like up to date भइरहेको हुन्छु। म नेपाली मुभी आयो कि हल जाने हुन्छ नि, त्यो चलन चलिसक्यो कि। अनि मेरो फ्यामिलीहरू पनि कसैले नेपाली मुभिज हेर्नुहुन्न थियो। अहिले मामुहरू आफै हुन्छ नि, मलाई यो हेर्न मन छ, मलाई त्यो हेर्न मन छ भनेर गइसिन्छ। मेरो साथीहरू पनि सबैजना, अब स्पेसली म भएर होइन। अनि अचेल त मेरो होममा, युट्युबको होममा हिन्दी गीतै थाहा छैन, रेसको गीतहरू अब हुन्छ नि, मेरो बहिनीहरू गुनगुनाउँछ, कुन चाहिँ गीत हो यो, रेसको आँचल दियो, ए ओके थाहा छैन। नेपाली चाहिँ फुल अन कण्ठ हुन्छ क्या।
त्यो त भइहाल्यो। अनि के छ यसपछि कुन प्रोजेक्ट छ तपाईँको?
म पनि छु कि यहाँ, मलाई हेर्दै हेर्नु यार कस्तो,
के भएछ?
उहाँलाई म क्युट लाग्यो होला नि त बेसी।
ए मलाई हेर्दै हेर्नु अलिकति।
होइन, तपाईँलाई पनि हेर्छु ल एकैछिन होइन, फेरि तपाईँले पनि एकैछिन रिल्याक्स गर्न
Sure, thank you so much, thank you so much.
योभन्दा पछि चाहिँ अलिक खासै प्रोजेक्ट्सहरू चाहिँ छैन। मैले स्क्रिप्ट सुनेर चित्त बुझ्दो नै भएको छैन, यस्तो छ।
ओके, तपाईँलाई नै सोधौँ न त होइन, धेरै सोधेर उता तपाईँलाई सोधौँ होइन, are you an introvert or extrovert? एकदमै उताबाट आन्सर आइसक्यो।
अभियसली यसमा सोचिरहनै पर्दैन।
त्यही त छ्या भयो यो त।
Next question, next question.
अनि तिमी इन्ट्रोभर्ट हो कि एक्सट्रोभर्ट, तिमीलाई थाहा छ तिमी के हो?
किन तपाईँ है यति फिल्म इन्डस्ट्रीमा आइसकेपछि यति धेरै मान्छेहरूसँग यति धेरै कम्युनिकेट गर्नुहुन्छ, यति उ गर्नुहुन्छ, किन यस्तो हुन्छ नि एकदमै रिजर्भ टाइपको किन तपाईँ चाहिँ सानैदेखि थियो कि यो?
सानैदेखि म रिजर्भ थिएँ, लाइक बच्चादेखि म होस्टेल बस्दै आएको हो।
त्यति थाहा छैन बाहिरको के छ माहौल, त्यति मलाई केही पनि थाहा थिएन। लाइक कस्तो छ यो संसार, कस्तो छ मलाई थाहा पनि थिएन। होस्टेलमै म बसेको बानी भएर हो कि खै के हो, मलाई बाहिरको मान्छेहरू त्यति आइडिया छैन, नलेज छैन कसरी बोल्नुपर्छ भन्ने कुरामा। लाइक त्यही हेरेर बस्थेँ, कोही मान्छेहरू बढी बोल्छन्, कोही मान्छेहरू थोरै बोल्छन्, तर धेरै जस्तो मान्छेहरू चाहिँ कम बोल्नेलाई नै रुचाउँदो रहेछ, लाइक ठिक्क बोल्नेलाई रुचाउँदो रहेछ। त्यही भएर म चाहिँ आफूलाई त्यही स्वभावले लाग्थेँ, आफूलाई धेरै नबोल्ने, ठिक्क बोल्ने, त्यस्तो हाहाहु नगर्ने टाइपको लाग्थेँ। त्यही।
ओके, इन्डस्ट्रीमा कसरी आउनुभयो? तपाईँको फर्स्ट मुभी तिमी समथिङ, सरी मलाई नाम ठ्याक्कै याद भएन, सुस्मिताजीसँगको थियो, कसरी आउनुभयो नेपाली इन्डस्ट्रीमा?
हजुर हजुर। खास त्यो फर्स्ट मुभी खास मेरो त्यो होइन, खास फर्स्ट मुभी भन्नुपर्ने तिमीसँग हो। तर तिमीसँगको चाहिँ खास के भयो भन्दाखेरि,
होइन, अन स्क्रिन त तपाईँलाई त्यो मुभीबाट देखिएको थियो नि त।
हजुर, म आएको कारण खास पहिला म मोडलिङ गर्थेँ, पढ्दा पढ्दै मोडलिङ गर्थेँ। मोडलिङबाट मलाई फेसबुकको थ्रुबाट मेसेज गर्नुभयो, भेटौँ एकचोटि भन्नुभयो, त्यो मुभी छ हाम्रो, काम गर्नु पऱ्यो भनेर। म भेट्न गएपछि राम्रो लाग्यो, स्टोरी स्क्रिप्ट सुन्दा राम्रो लाग्यो, अनि मैले काम गर्न हुन्छ भने मैले रेडी भएँ। त्यही।
ओके, त्यो त भइहाल्यो। तपाईँहरू एकदमै न्यू कमरले रुचाउनु भएको पात्र है दुईजना नै। यस्तो कुनै इन्सिडेन्ट्स जस्तो हुन्छ नि, भर्खर भर्खरै आउनु भएको छ, मिन्स 3-4 इयर भयो तपाईँहरूको है इन्डस्ट्रीमा आएको, अनि त्यसपछि कहिले यस्तो अडियन्समा हुन्छ नि, दर्शकहरूले कतै देख्दाखेरि ओ उहाँ त यस्तो स्टार हो भनेर भन्दाखेरि तपाईँहरूलाई कस्तो सुरुको जुन फिल कस्तो भएको थियो?
म भन्दा नि उहाँलाई सोध्नुहोस् यो क्वेसन, किनकि त्यो
नै नै नै, तपाईँ नै भन्नु, अघि सोध्नु भनेको होइन तपाईँले।
उहाँलाई चाहिँ सजिलो सोध्नुहुन्छ, मलाई चाहिँ गाह्रो गाह्रो सोध्नुहुन्छ।
मैले गाह्रो सोधेकै छैन, म उहाँलाई पनि यही क्वेसन राख्नेछु।
लाइक पहिलाको दिनहरू सम्झिने भनेको।
भन्नाले फर्स्ट टाइम यस्तो हुन्छ नि त, अडियन्सहरूले ओहो उहाँ त यस्तो भनेर भन्दाखेरि उहाँहरूको रियाक्सन देख्दाखेरि आफूलाई कस्तो फिलिङ आएको थियो कि फर्स्ट टाइम?
ओके, म भनौँ पहिला। सो मेरो फर्स्ट फ्यान चाहिँ लाइक हुन्छ नि, मेरो फ्यान भनेर मैले थाहा पाएको चाहिँ म टेम्पोमा ट्राभल गरिरहेको थिएँ होइन, जब कि मलाई थाहा थिएन कि ओके मलाई नि नोटिस गरिरहनु भएको छ, म पनि नोटिसेबल भइसकेँ भन्ने चाहिँ मलाई थाहा थिएन। अनि म चाहिँ ब्याचलर फर्स्ट इयरमा पढ्थेँ, प्लस टू पछि चाहिँ मुभी गरेँ, अनि ब्याचलर फर्स्ट इयरमा पढ्थेँ, मेरो नाइना भन्नुलाई रिलिज भएको थियो। मलाई थाहा नै थिएन लाइक अडियन्सले मलाई नोटिस गर्नुभएको छ, म त्यस्तो भइसक्यो हुन्छ नि, मास्क साक्स नलाइकन म टेम्पोमा चढ्थेँ, अनि मास्क लाएर टेम्पोमा चढ्थेँ। अनि एकजनाले तपाईँ आँचल शर्मा हो भन्नुभयो क्या, अनि म त क्या खुसी भएर हो भनेर मास्क साक्स खोलेको थिएँ कि, अनि सेल्फी लिउँ भनेर मैले टेम्पो बनाएँ झरिसकेपछि भनेको थिएँ। अनि त्यो झरेर सेल्फी लिएको हुन्छ नि, अनि मैले त्यहाँबाट रियलाइज गरेँ कि ओ my, म त अब टेम्पोमा हिँड्नु भएन, मलाई चिन्नु थालिसक्नु भयो होइन। सो त्यो चाहिँ मेरो फर्स्ट हुन्छ नि, त्यो एकदम दिल खुस भएको इन्सिडेन्ट चाहिँ त्यो हो।
तपाईँको
मेरो फर्स्ट टाइम भनेको चाहिँ मैले कहिले नोटिस गर्दै भन्दाखेरि एक दिन म घर बसिरहेको थिएँ। त्यो एक्चुली घर बसिरहेको थिएँ, घरमा मेरो एउटा सामान आयो कि डेलिभरी गर्नु आउनुभयो।
घर बसिरहेको थियो।
त्यतिखेर एउटा बुक सेन्ड गर्नुभएको थियो। बुकभित्र सबै मेरो फोटोहरू, लाइक मेरो लागि के के लेख्नुभएको थियो। त्यहाँदेखि मलाई फिल भयो कि लाइक मेरो लागि पनि कसैले लाइक यस्तो नोटिस गर्दो रहेछ, कसैको लागि म एकदमै इम्पोर्टेन्ट लाग्दो रहेछ भन्ने कुरा मलाई फिल भयो। फ्यानले पठाउनु भएको रहेछ, त्यहाँदेखि मैले त्यस्तो राम्रो काम गर्न थालेको रहेछु भन्ने लाग्यो मलाई। त्यसपछि
ओके, कतिको एक्सपेक्टेसन छ तपाईँलाई हुन्छ नि यो मुभी इन्डस्ट्रीले तपाईँलाई रिटर्नमा कतिको के दिन्छ जस्तो लाग्छ?
अहिलेसम्म त राम्रो भइरहेको छ, जस सबैले बिलिभ गर्नुभएको छ मेरो कामलाई होइन, आउने दिनहरू पनि गर्नुहुन्छ जस्तो लाग्छ। जस त्यो आफूले मिहिनेत गर्ने हो, राम्रोसँग पोजिटिभ भएर काम गर्ने हो, सबै कुरा पोजिटिभ भएपछि काम गरेपछि पोजिटिभ नै हुन्छ रिजल्ट पनि, त्यही लाग्छ मलाई।
तपाईँले पारिश्रमिक कति लिनुहुन्छ एउटा मुभी गरे बापत?
पारिश्रमिक मैले कति लिन्छु भन्दाखेरि थाहा छैन मलाई आफै।
Yeah, wow, what a nice answer होइन।
Thank you so much.
फेरि तपाईँ
यो चाहिँ एकदम कन्फिडेन्सियल कुरा हो होइन, एकदम प्राइभेट कुरा हो र पर्सनल कुरा हो। सो यो चाहिँ नभनौँ, नखुला।
होइन, नेपाली फिल्म इन्डस्ट्रीमा एक्टर एक्ट्रेसले कति लिनुहुन्छ भन्ने अडियन्सहरूलाई एकदमै हुन्छ नि त्यो सुन्न एकदमै मन लाग्छ कि थाहा पाउनु मन लाग्छ, कस्तो रहेछ त हाम्रो इन्डस्ट्री कतिको अगाडि गएको रहेछ। किनभने हलिउड बलिउडतिर त्यो एजिब कमन भइसक्यो कि यति लिनुहुन्छ यति लिनुहुन्छ भन्ने त्यो।
होइन, यस्तो हो, अब जस्तो फिल्म अनुसार र ब्यानर अनुसार हुन्छ होइन, लाइक कतिको अब ल 5-6 करोड खर्च गर्ने ब्यानर हुनुहुन्छ भए उहाँले त्यही अनुसारको हामीलाई पेमेन्ट गर्नुहुन्छ।
त्यस्तो मैले
तर एकदम स्क्रिप्ट राम्रो, ब्यानर राम्रो, स्टोरी राम्रो छ, तर प्रडक्सन भ्याल्यु चाहिँ अलिकति कम छ भए हामी पनि आफू कम्प्रोमाइज गर्नुपर्छ। ल ओके यतिमै ओके, अलिकति हामीले आफ्नो भ्याल्यु चाहिँ घटाउनुपर्छ होइन। सो त्यो चाहिँ मुभी अनुसार हुन्छ। जस्तो एकदम 5-6 करोडको मुभी छ भए हामीले 15-16 लाख भन्दा पनि हामीलाई गाह्रो हुँदैन। तर अब राम्रो सबै राम्रो छ, यो मुभी हिट हुन्छ हामीलाई थाहा छ, हामी पनि हिट हुन्छ यसले थाहा छ, त्यसमा चाहिँ हामीले पनि आफू कम्प्रोमाइज गरेर कहिलेकाहीँ 5-6मा गरिदिनुपर्छ। सो अब तर म त्यो लेभलमा पुगेको छु छैन त्यो चाहिँ म भन्दिनँ होइन, म कति लिन्छु कति लिन्न, तर एकदम राम्रो छ, जस मलाई चाहिँ त्यो पैसाले पुग्छ भनौँ न डेली लाइफमा।
ओके, एक्ट्रेस हुनुहुन्छ है, म एउटा यसरी क्वेसन गर्छु, तपाईँले त्यसको रियाक्सन दिनुपर्छ है त। मैले अब जस्तै हुन्छ नि एकदमै मजाले हाँसेर देखाउनु भनेर भनेपछि
ला
रुन एक्कासी रुन,
एक्कासी रुन त गाह्रै हुन्छ अहिले, किनभने मेरो मेकअप बिग्रिन्छ अनि उहाँको इन्टरभ्यू अझ दिनै बाँकी छ होइन। हो नि त, गाजल लतपतिन्छ अनि अर्को इन्टरभ्यूमा राम्रो देख्दैन, अनि म कसरी रुने?
म्युजिकलीमा हेर्नु भनेर भन्नु न होइन।
म्युजिकली हेर्नुहोस्, मेरो म्युजिकली
आकाशजी कतिको हुन्छ नि फेसियल एक्सप्रेसन वाइज भन्यो भने
मेरो चाहिँ एकदम रियाक्सन चाँडो आउँछ, जस्तो मेरो रियाक्सन एकदम होइन, लाइक मेरो याद गर होइन, जस्तो उहाँले प्रश्न सोद्धा पनि मेरो आफै रियाक्सनहरू भइरहेको हुन्छ कि अनि
त्यो चाहिँ रियाक्सन के रियाक्सन थियो? तर होइन जसरी नि देख्छु नि म त तिमी
म तपाईँले देख्छु त्यस्तो, तपाईँ त्यस्तो हुनुहुन्छ यहीँ मात्र,
के कस्तो ल घुसको आएको अनि के त
है म छ त मेरो आँखा कति चलिरहेको हुन्छ, मेरो ओठहरू कति होइन। उहाँ एकदम अनेस्ट हो,
तपाईँको एक्सप्रेसन एउटा मात्र हुन्छ।
म एक्सप्रेसनमा चाहिँ म चाहिँ किङ अफ एक्सप्रेसन हो,
उहाँ खालि क्यामेरा रेडी भएर एक्सन भइसकेपछि मात्र एक्सप्रेसन दिनुहुन्छ।
ओके, एक्सनमा मात्र हो त्यो, यहाँ आउँदैन त्यसो भए।
जबै त निकाल्नु मिल्दैन त्यो कुरा।
गुड।
ओके, यति नै थियो I guess. अरू त कति सोध्न थियो, अब यहाँ क्युमा हुनुहुन्छ है, त्यसैले यहीँ रोकौँ। अब अर्को पटक फेरि तपाईँहरूसँग इन्टरभ्यू लिन पाइयोस्। Thank you so much. अनि अल then last भ्युवर्सहरूलाई केही भनिदिनु नि त तपाईँको मुभीको बारेमा।
अब त्यही हो, फर्स्ट अफ अल त के भन्न चाहन्छु, डाफे टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन।
लाइक कमेन्ट।
अब त्यही हो, ब्ल्याक मुभी रिलिज हुँदैछ भदौ 1 गते, राम्रो बनेको छ मुभी, नयाँ केमिस्ट्री देख्न पाउनुहुन्छ हाम्रो जुन स्क्रिनमा राम्रो छ है स्क्रिनमा। र अनि त्यही हो, लभ स्टोरी प्लस एक्सनले भरिपूर्ण मुभी हो। भदौ 1 गते हेर्नु होला, हलमा गएर हेरिदिनु होला, साथीभाइहरूलाई हेर्दै हेर्नु, लाइक फ्यामिली बसेर हेर्नु टाइपको मुभी हो। सपोर्ट गरिदिनु होला नेपाली मुभीलाई, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु म।
ओके, आकाशजीलाई चाहिँ लास्टमा अलि अलि बढी बोल्ने गर्नु न तपाईँ चाहिँ, किन यति स्लो हुन्छ नि एकदमै।
मेरो यो घाँटी अपरेसन गरेको भएर अलि बिहानदेखि इन्टरभ्यू दिएको थिएछु नि त, घाँटी अपरेसन गरेको भएर मलाई अलिक गाह्रो हुन्छ कि बोल्न,
एक्सक्युजेस।
फ्याक्ट कुरा हो त्यो, देख्न सक्नुहुन्छ यहाँ मेरो।
हो, त्यो चाहिँ हो।
अनि त्यही भएर चाहिँ
मेरो अन्तिममा त्यही हो, डाँफे टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार। एकदमै सपोर्ट, एकदमै माया दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै चाहिन्छ र अझै गर्नुहोला। भदौ 1 गते फिल्म रिलिज हुँदैछ ब्ल्याक, ट्रेलर चाहिँ आज रिलिज भयो, पक्कै पनि हेरिसक्नुभयो होला र हेर्नु भएको छैन भने युट्युबमा गएर हेरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्। यदि कमी कमजोरी छ भने पर्सनल मेसेज पनि म हेर्छु र रिप्लाई पनि दिनेछु। फिडब्याकहरू चाहिँ आओस् हजुरहरूको, राम्रो नराम्रो है।
तिमीले अहिलेसम्म मेरो रिप्लाई त दिएछ नि, अब अरूको Reply गर्छ।
Thank you. उसले मलाई मेसेज गर्दैन by the way.
Thank you.
Thank you.